हरूमा र हिँड्न गाह्रो बनाइजान्छ जिन्दगी। कोलमा पिसिएको उखुको खोस्टा जस्तो जिन्दगी अझै रस निस्किन्छ कि भनी कोलुको पेलाई सही बस्छ र आफ्नै अनुहारभरि झिगा पाली बस्छ जिन्दगी। डेक्चीमा खाँदिएर सुकाइएको सिन्की जस्तो जिन्दगी, डेक्चीमा खाँदेर सुकाइएको सिन्की जस्तो जिन्दगी, दुई चार हप्ता बेसी राखे बस्ती नै गनाइजाने अमिलो ढुसी परेको जिन्दगी। कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, आफ्नो खुदको मूल्य छैन र पनि तरकारीको महँगाई बढाइदिन्छ साला जिन्दगी। चौतारीको बरको रूख जस्तो जिन्दगी, चौतारीको बरको रूख जस्तो जिन्दगी, आउने जाने बटुवाको भोक प्यास र थकाइ बाहेक खासै कुनै अर्थ छैन जिन्दगी। भिटेनको काँधमा सिउरिएको बिजुली चुरटको खिल्ली जस्तो जिन्दगी, भिटेनको काँधमा सिउरिएको बिजुली चुरटको खिल्ली जस्तो जिन्दगी, हर एक घण्टामा तल तल नलागुन्जेलको आयु बाँचेको छ जिन्दगी। मलामीले फालेको तिला जस्तो जिन्दगी, आफैले कमाएको मूल्यको बही खाता हेर्न नपाई मरेको मान्छेको नियति हो जिन्दगी। म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु, म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु। जिन्दगी कहिले धनियाँ बनेर बजारमा डुल्छ, कहिले चुइङ्गम बनेर खुट्टामा टाँसिन्छ, कहिले चुरटको खिल्ली बन्छ र उडिजान्छ हावाहरूमा। मलाई जिन्दगी जिन्दगी नै सम्झेर जिन्दगीभरि जिउन मन थियो, मलाई जिन्दगी जिन्दगी नै सम्झेर जिन्दगीभरि जिउन मन थियो। जिन्दगी स्वयं समयलाई नै पत्तो नदिएर डेक्चीमा खाँदिएर वाङ वाङती गनाइरहेको साला जिन्दगी।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
पूर्णिमा पोखिएर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै भएर के गर्नु आकाशका तारा, मेरो घरको बार्दलीमाथि सिँढी लगाएर उभिएको भए पनि त्यो इन्द्रेणीको रङ गौथली जस्ता मेरा इच्छाहरू उड्दै उड्दै गएर अल्झिएका छन् बाह्रखरी लेख्ने सिलटमाथि। किताबहरू सैपाल जस्ता भएर के गर्नु, अक्षरहरू जम्मै उल्टा तावा जस्ता, मलाई त्यही उल्टा तावा मनपर्छ, मलाई कालो रङ मनपर्छ। बुढी औँला कलम बनेर लेखिए तमसुकमा, हलोको अनौले दुबो हल्दो बाँडे मेरो बाको नाममा, मेरी इजाले पनि डोकोको डोको पर्सो बोकेर भएको हो माटोको रङ कालो। मालश्रीका धुन बज्नु अघि, मालश्रीका धुन बज्नु अघि मेरी बहिनीले लिप्ने घरका भित्ताहरूको रङ कालो। पृथ्वी घुमेझैँ घुम्ने खला किनारको आफरमा फलाम पिर्दा पिर्दै फलाममै अनुवाद भएका लुहार दाइका कुटो कोदालो र माटोको रङ कालो। म त काला औजारले कालो माटोमा फुली फली फक्रेका अन्न खाएको मान्छे, मलाई कालो रङ मनपर्छ। यसै धरतीको कालो माटोको कुनै बगैँचामा, यसै धरतीको कालो माटोको कुनै बगैँचामा रातो गुलाब टिप्न खोज्दा बगेको रगत रातो भएर के गर्नु, खत तिलाकोटी जस्तै छ कालो। उनीसँगै ओढेको अन्तिम पछ्यौरीको याद टपक्क आएर बसिदिन्छ चुरट र हिमाल जस्तो देखिने धुवामा। चुरट सेतो भएर के गर्नु, यसले उप मुटु त कालै भइगएछ। यो वैशालु विधवा जस्तो हिमालको जम्मै हिउँ पग्लिएर कालो चट्टान कहिले देखिएला, मलाई कालो रङ मनपर्छ। तिम्रो हडमा पोखिएको भए पनि कोइरालको रङ, मलमलको सोफामा बसेर तिमी कुनै राष्ट्रिय दैनिकको रेमिट्यान्सको खबर पढिरहेको मान्छे, तिमी बस्ने कार कुनै चित्रकारको अमूर्त पेन्टिङ लाग्छ, हेर्दा त आँखै छोडिजाउँ जस्तो, मनमै बोकी लैजाउँ जस्तो। गरिब आदमीको पसिना मुछिएको अलकत्रा पोखिएको यही सडकमा गुड्छन् तिम्रो पजेरोका खुट्टाहरू, जसको रङ पनि कालो। म जहिल्यै छेउ लागेर खाली खुट्टा हिँड्छु त्यही सडकहरूमा, मलाई कालो रङ मनपर्छ। न्यु रोड, इन्द्रचोक र बानेश्वरमा पृथ्वी नारायणको नयाँ अवतारले कालै पोती माग्छ जुत्तामाथि। न्यु रोड, इन्द्रचोक र बानेश्वरमा पृथ्वी नारायणको नयाँ अवतारले कालै पोती माग्छ जुत्तामाथि। सुन्दरी जलको बन्द कोठा जस्तो कुनै रेस्टुराँमा सुम्निमा उपन्यासको नयाँ पाण्डुलिपि लेख्ने कलमको मसी पनि कालो। तिमीले हेर्ने हर दृश्यहरू झुटा बटपत्र मात्र हुन् बाँकी रङहरूका, तिम्रा आँखाको रेटिना पनि कालै देखिन्छ। ओ साइबौ, ओ साइबौ, दुनियाँको जम्मै अँध्यारो हटाउने गाउँका टुकीहरूले टनकपुर झर्ने उहिलेका बटुवा झैँ बोकी हिँडेकै छन् पिठ्यौमा एक पोको कालो रङ। तिमी कालो देख्ने बित्तिकै किन आत्तिन्छौ मेरे दोस्त? तिमी कालो देख्ने बित्तिकै किन आत्तिन्छौ मेरे दोस्त? जब लोरी गाउने हातहरू थपथपाउँथे हाम्रा छातीमाथि, चोखा नलागुन् भनी इजाले भाग्यको गौँथली बस्ने गुडमा लगाइदिएको रङ कालो होइन र? मलाई कालो रङ मनपर्छ। धन्यवाद।
दिनचर्या। अचानक त्यो दिन तिमी आएर मेरो कोठामा, अचानक त्यो दिन तिमी आएर मेरो कोठामा सिलिङ र भित्तामा लागेका माकुराको जाला हराए, टेबलमा जमेको धुलो पुछियो, एस्ट्रेका चुरोटका ठुटाहरू र रित्ता बोतलहरू गायब भए। तिमी आएर मेरो कोठामा, तिमी आएर मेरो कोठामा तन्नामा इन्द्रेणी पोखियो, फेरियो तकियाको नयाँ भोटो, पढेर सकियो उपन्यासको किताब, लेखेर सकियो कविताको अन्तिम ड्राफ्ट र सुनेर सकियो योगेश वैद्यको गीत। अनि डस्टबिनमा च्यातिएका कागजका टुक्राहरू मिलेर बने प्रेमपत्रहरू। चियाको कपबाट बिउजिन थाल्यो धार्मिक कार्यक्रम, टेलिभिजनमा बज्न थाल्यो गुलाम अलीको स्वर र अन्तिममा फुलदानमा मुस्कुराउँदै फुलले भन्यो, यसै गरी कोठाको दिनचर्या ठिक होस् है। त्यसपछि निन्द्रा बिथोलियो, कोठा उस्तै थियो। कोठाको दिनचर्या मिलाउँदैमा बित्यो बाँकी जीवन। अझ ल एउटा अर्को चाहिँ यो पनि छोटो छ, यो झन् छोटो छ है त, भिरको काँक्रो भन्ने। भासु जस्तो कुनै अक्करे भिरमा कति बेला उम्रिएछ काँक्रोको बेलो। भासु जस्तो कुनै अक्करे भिरमा कति बेला उम्रिएछ काँक्रोको बेलो। यस्तो भीमकाए चट्टानमा कसरी पाएछ काँक्रोले पानी, माटो र हावाको स्पर्श। यस्तो भीमकाए चट्टानमा कसरी पाएछ काँक्रोले पानी, माटो र हावाको स्पर्श। गुराँस झैँ फुलेर फक्रेको थाक्रो बिनाको काँक्रो जब अल्झियो भिरमा कसले टिप्न सक्थ्यो र भिर उक्लिएर काँक्रो। सबैलाई आफ्नै जिउ ज्यानको माया, भिरको काँक्रो जस्तै भएको छ हाम्रो पिरती।